लुक्स यस्तो राम्रो छ यसको पुरै। आमा, अगाडि त के हो के हो, पुरै कारको जस्तै रहेछ बटनहरू सबै सिस्टम। यो त अटो सिस्टममा पनि चल्छ होला कति, अब ड्राइभ गर्नेलाई नि इजी। वेट चाहिँ हेभी छ तर यसको। त्यो राजाले पनि कति राजाहरू दुखी हुन्छ होला, यस्तो राम्रो लुगा मैले लाउनु पाइनँ भनेर। त्यो चाहिँ यहाँ पाउँछ। एकचोटि ट्राई गरेर हेरौँ है त, होइन दाइ?
हुन्छ।
हस् हजुर, नमस्ते। अब यहाँ करोडै लिएर आएको छु मैले फेरि यहाँ हेर्नुहोस्, होइन। अब उहाँलाई मैले हाफ पे गर्नुपर्ने छ। 25 करोड अस्ति दिएको छु, अब 25 करोड अहिले हुन्छ यहाँ। तिमीले हामीलाई चाचारे चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै छमछम इस्टाकोट। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ हजुरहरूले, यस चाहिँ मोटोको यो चाहिँ हाम्रो स्कुटर 1 करोडदेखि माथिको यो चाहिँ जस्ट किन्न पाइँदैन, हेर्नको लागि मात्रै हो। नेपालमा यही मात्रै छ वान पिस। सायद पोखरातिर पनि छ होला, छैन है? छैन। यही ज्योति महलमा, हाम्रो काठमाडौँको ज्योति महलमा हजुरहरूले हेर्नु इच्छा भयो भने आउन सक्नुहुन्छ। कतिजनाले त हेर्नु पनि भएको होला है, एकदम लग्जरी। पछाडि बस्दा पनि कारमा बसेको महसुस हुन्छ, सोफा जस्तो सिट। हेर्नुहोस् त, लुक्स यस्तो राम्रो छ यसको पुरै। आमा, अगाडि त के हो के हो, पुरै कारको जस्तै रहेछ बटनहरू सबै सिस्टम। यो त अटो सिस्टममा पनि चल्छ होला कति, अब ड्राइभ गर्नेलाई नि इजी। वेट चाहिँ हेभी छ तर यसको, हेर्न सक्नुहुन्छ। ल साथीहरू, ल दामी लग्जरी। लग्जरी भनेको चाहिँ यो हो क्या। हाम्रो नेपाल सरकारले चाहिँ लग्जरी भनेर जहाँ अब 2 लाख पर्ने स्कुटरको चाहिँ महिनाको त्यत्रो कर उठाइदिन्छ, यस्तोमा फुटाउने त। आमामामा, झन् त्यो त सेतो भन्दा कालो पो झन् खतरा भयो है। आमा, ल।
अनि सक्छ त कसैले?
तिम्रो घर चाचारी तितल होइन र, तिमीले हामीलाई चाचारी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै छमछम इस्टाकोट इस्टाकोट। यो चाहिँ हो सोरुम हाम्रो एसजे मोटोको। ल करोडको बाइक साथीहरू, हो एप्रिला हेरिहाल्नु। प्राइस तपाईँले गुगलमा सर्च गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ यो बेच्नको लागि होइन, एकदम लुक्स शौखिन अब सोखले राखेको है यो चाहिँ साथीहरू हरू मात्रै छ। यहाँहरूले देखिहाल्नुभयो दर्शकवृन्द, यो चाहिँ एकदमै सोखले यहाँ लग्जरी, यो चाहिँ एउटा सोरुम एउटा देखाउनुको लागि मात्रै हो होइन, देखाउनको लागि मात्रै, त्यो चाहिँ बेच्नको लागि होइन। उहाँहरूले एउटा के भन्नु त्यसलाई, कलेक्सन जस्तो भन्नु होइन, ग्यालरी हो यो चाहिँ। यहाँ चाहिँ एकदम महँगो महँगो एसजे मोटो भयो, अरू अरू पनि महँगो महँगो बाइकहरू चाहिँ अनि स्कुटरहरू चाहिँ राखिएको छ। ल त साथी, अर्को ठाउँमा गएर भेटौँला। अब म जाँदैछु मेरो करोडको सुट देखाउनुलाई तपाईँहरूलाई, कस्तो भएछ सुट गएर अब हेर्ने हो। भान्जीले अब सुट बोक्छ, मेरो सुट होइन पछाडि। ल त पर गएर भेटौँला है त साथीहरू। ल साथीहरू, अब चाहिँ हामी अब मेरो ड्रेस लिनु जाँदैछु होइन। अब राजा ड्रेस, राजा ड्रेस अब खतरा लग्जरी, अब एउटाकै 25 करोड पर्छ एउटै ड्रेसको, 50 करोडको छ ड्रेस। अब यहाँ चाहिँ हामी जाँदैछौँ घन्टाघरको छेउमा। यहाँबाट जानुपर्ने हुन्छ बागबजार पुतली सडकमा। त्यहाँ चाहिँ छ एकदमै लग्जरी करोडौँको ड्रेस। त्यहाँ गएर हामी ड्रेस लगाएर हेर्नेछौँ राजालाई राजा ड्रेसमा कस्तो देख्नेछ साथीहरू। आज राजाले राजाको ड्रेस लाउँदैछ, राजकुमारले राजकुमारको ड्रेस हेर्नु होला अहिले पुगेर है त। अनि यहाँबाट सर्टिङ सुटिङको लागि सबैभन्दा फेमस काठमाडौँमा यो बागबजार एरिया है।
अगाडि चाहिँ कन्स्ट्रक्सन चलिरहेछ।
अब हामी दाहिनेपट्टि जान्छौँ एकदम। अब यो चाहिँ राजाले लाउने ड्रेस, किङले लाउने ड्रेस हेर्नुको लागि जाँदैछौँ हामी अगाडि।
स्वागतम। ए।
ल साथीहरू, अब आइपुगेँ। फेरि यहाँ हुनुहुन्छ हाम्रो एकदमै खतरा फेसन डिजाइनर। उहाँ चाहिँ फेरि धेरै अनुभवी हुनुहुन्छ। उहाँकोमा अब आएर धेरै नेपाली कलाकारहरूले पनि यहाँबाट चाहिँ हाम्रो माग्ने बुढा भयो, किरण केसी दाई भयो, उहाँहरूले चाहिँ यहाँबाट लिएको देखेर म आएको है। म चाहिँ एकदम भन्नुपर्दा त्यो मात्रै होइन, उहाँहरू भन्दा पनि उहाँको रेफरेन्स हुन्छ। फेरि उहाँको कामले गर्दा जुन तपाईँहरूले टिकटकमा नि हेर्न सक्नुहुन्छ, ब्रान्ड अन होइन, ब्रान्ड अनमा हेर्न सक्नुहुन्छ, यस्तो दामी छ।
त्यो राजाले पनि कति राजाहरू दुखी हुन्छ होला, यस्तो राम्रो लुगा मैले लाउनु पाइनँ भनेर। त्यो चाहिँ यहाँ पाउँछ। एकचोटि ट्राई गरेर हेरौँ है त, होइन दाइ?
हुन्छ।
हस् हजुर, नमस्ते। ल हजुर, हस् हजुर।
कम्प्लिनहरू पनि ल्याइदियो।
टक्कै क्या। साथीहरू, यो 25 करोड त्यत्तिकै परेको होइन कि साथीहरू।
फ्रेममा देख्न सक्नुहुन्छ हाम्रो मामा एकदमै अहिले झिलिक्कै भएको अवस्था। त्यसै पनि हाम्रो मामा राम्रै हुनुहुन्छ।
अब झन् यो राम्रो चिज लगाइसकेपछि कस्तो हुने हो अझ?
सुनमा सुगन्ध। हुन त अकबरी सुनलाई कसी लाउन पर्दैन, होइन होइन मामा?
हजुर,
तर पनि यसो अब सुनमा सुगन्ध।
बेहुला हुन आँटेसकेपछि नभन्नुहोस् है साथीहरू, म लगाएर आउँछु, चेन्ज गरेर आउँछु।
अब समय र परिस्थितिले त्यो पनि हुन सक्छ है गाइज।
म चेन्ज गरेर आउँछु।
ल वाह। अनि अनि मामा लु माइजू लिन जाउँ।
बुढोबाट भर्खरको यहीँबाट भनौँ त,
यहीँबाट भनौँ।
यहीँबाट भनौँ त, ल हात उठाउँ भनेर भनौँ त। मामा त भर्खरको।
यो बटन
त्यो त त्यत्तिकै हो।
ल को को विलिङ हुनुहुन्छ हात उठाउँदैन, भोट गरौँ है।
कम्फर्टेबल छ कि छैन हजुरलाई?
एकदम कम्फर्ट छ, एकदम हजुर।
हजुर, कम्फर्ट छ नि। तर कपाल देखिँदैछ।
ल साथीहरू, अहिलेको जमानामा भाइरल हुन्छ, लुक्स हेर्छ, त्यहाँको डेकोरेसन हेर्छ, सजावट हेर्छ मान्छेले होइन। त्यो हेर्ने होइन, सबभन्दा पहिले के हेर्ने, पहिले प्रोडक्ट कस्तो छ, फिनिसिङ कस्तो छ, त्यो चिजलाई ध्यान दिने हो। मैले चाहिँ उहाँको जुन यो हाम्रो जस्तै हामी एक्सर्साइज गरिराख्ने मान्छे होइन, भी सेप भन्छ, जस्तै यहाँ भी सेप भन्छ, बडीको अब सेप हुन्छ नि यहाँ माथिबाट, यो जुन यो भी सेप चाहिँ उहाँले टक्कै मजाले निकाल्नु हुँदो रहेछ त्यो फिनिसिङ। त्यो चिज चाहिँ मैले दुईवटा सुटमा देखेँ, यो अहिले जुन लगाइरहेको व्हाइट कलर अनि अहिले म ट्राई गर्दैछु ब्ल्याक कलर। त्यही चिजले चाहिँ ब्रान्ड अनमा मलाई खिचेर ल्याएको छ होइन। हजुरहरूले पनि अब हेर्नु होला, मलाई एकदम दामी देखिरहेको छ होइन, बबाल देखिरहेको छ। पछाडिबाट साउन्ड आइरहेको होला, त्यता ध्यान नदिनुहोस्, यता ध्यान दिनुहोस्। एकदम दामी। म घुमेर हेरौँ है टक्कै दामी है। ल यहाँ टक्कै 3 बटन, टक्कै यहाँ दुईवटा हुन्छ, यहाँ टक्कै यहाँ तल लगाइहालेँ होइन। सर्टको कलर एकदम दामी दामी।
दामी।
अनि यहाँ पछाडि कालो कोट ट्राई गर्छ है त साथीहरू। र झमझमे स्टार कोट आयो ढल्काउँदै, झमझमे स्टार कोट, झमझमे स्टार कोट भन्ने है।
आयो ढल्काउँदै। ओहो, म्यान इन ब्ल्याक।
ल
मामा
आयो ढल्काउँदै झमझमे स्टार कोट भन्ने।
सक्छ त कसैले? मार्केट खायो खायो बाबा, मार्केट त कर्लप्पै खायो त अनि।
हजुर ल
अनि
अब यति भएपछि सकिएन होइन।
अनि सकिगयो नि कता
अब हेरौँ है। आमामामा, झन् त्यो त सेतो भन्दा कालो पो झन् खतरा भयो त है।
हो।
आमा ल,
अनि सक्छ त कसैले?
तिम्रो घर चाचारी तितला होइन र, तिमीले हामीलाई चाचारी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझमे स्टार कोट, स्टार कोट राम्रो भएछ।
फिनिसिङ हेर्नु त सर अगाडि। फिनिसिङ हेर्नु त कोटको।
बाबा एकदम जुलुम तपाईँको त्यो नो कमेन्ट भन्छ नि हजुर,
प्यान्ट चाहिँ ब्ल्याकमै पनि छ, फिटिङ एउटै
हजुर,
एकदमै नो कमेन्ट छ।
नै मेजरमेन्ट भएको कारणले गर्दाखेरि प्यान्ट चाहिँ लाएको छैन है त।
सोचेको भन्दा नि एकदम दामी, सोचेको भन्दा नि एकदम दामी है।
दामी है।
मैले जस्तो हेरेको त्यस्तै उहाँले निकाल्नुभयो। म त्यो काम गर्ने उहाँको जो बोलीचाली शैलीबाटै थाहा हुन्छ क्या। मैले उहाँसँग बोलेँ है, त्यहाँ अरूतिर ट्राई गर्नु पऱ्यो भनेर एकछिन यसो तलै हेरेँ, फेरि मलाई होइन मनले मानेन क्या, म यहीँ जानुपर्छ, यो प्रोडक्ट मैले यो फिनिसिङ यो डिजाइन मैले अरू ठाउँ भेट्दिनँ भनेपछि म यहीँ आएँ। त्यो पैसा भन्ने कुरा त्यहाँ मतलब रहेन, काम एकदम फिनिसिङ एकदम दामी, एकदम खुसी लाग्यो।
काम।
आउनुहोस् न दाइ, ल हात मिलाऊ। म यस्तो एकदम लन्जे फन्जे तोरी लौरेलाई एकदम राजा बनाइदिनु भयो हजुरले है।
होइन ह्यान्डसम हुनुहुन्छ नि है।
यो चाहिँ तपाईँको हो र एकदम खुसी। म फेरि अब अर्को बाबुको लागि पनि यहीँ आउँछु म। हजुर।
है। मेरो छोराको लागि पनि यहीँ आउँछु। हस् हजुर। कस्तो लाग्यो त साथीहरू?
यो चाहिँ कहाँनिर पर्यो त लोकेसन?
लोकेसन ब्रान्ड अन है।
लोकेसन चाहिँ बागबजार।
हजुरहरू बागबजारमा आउनुपर्छ। टिकटकमा पनि छ हाम्रो होइन, टिकटकमा खोजेपछि भेटिहाल्नुहुन्छ हजुरहरूले है त।
टिकटकमा लोकेसन भेट्यो।
राम्रो देखेको देखेन? 10मा कति देख्नुभयो हजुरहरूले?
एकदम एकदम।
कमेन्ट छोड्नु होला 10मा होइन। टक्कै अब खोइ कता कता कसो कसो हो नि यहाँ अब दामी। मलाई त रिजेक्ट गर्ला जस्तो छ राजाले गो भन्यो भने त छैन त। ल दामी भयो त हजुर।
अझ यसमा व्हाइट सर्ट लगाउनु हो भने ब्ल्याक पनि खेलेको।
हजुर हो, अब यसमा व्हाइट हाल्दैन, ब्ल्याक पनि दामी भयो। अन्त
सो गाइज, हामीसँग चाहिँ यहाँनिर एउटा व्हाइट अप्सन छ, एउटा भनेको ब्ल्याक अप्सन छ है।
हो हो हो।
सो एउटा मात्र तपाईँको पेयर भएन, यो हुँदाखेरि चाहिँ तपाईँको क्रस गर्दै लाउन पनि मिल्यो होइन।
अब यहाँ सर्ट यो बनिहालेको छ होइन। यसको त्यहाँ फेरि अब ऊवाला अब सर्टमा ट्याक्कै त्यो अघिको button.
So basically it's all about how you style होइन त मामा?
हो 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 हो। हुन त मेरो अलिकति एक्सर्साइजहरू गरेकोले पनि अब त्यो एउटा ह्याङ्गर राम्रो भयो भने, यो ह्याङ्गर राम्रो भयो भने कपडा राम्ररी बस्छ।
हो
यो ह्याङ्गरै लुज छ भने फेरि कपडा पनि राम्रो देखिँदैन क्या।
हो
ह्याङ्गर भनेपछि आफ्नो त्यो बडीको स्ट्रक्चर नै राम्रो हुनु पऱ्यो होइन। अनि बनाउने मान्छे पनि फेरि सही हुनु पऱ्यो, उहाँ जस्तो जस्तो पाए त्यस्तै भएर भएन है त साथीहरू। ल ल नमस्ते, जोरले सेवारो फ्याफुल्ला।
ल एकदम ठिक छ, नमस्ते।
हस् हजुर, thank you.
ल थुजु चाहिँ
अब यहाँ करोडै लिएर आएको छु मैले फेरि यहाँ हेर्नुहोस् होइन। अब उहाँलाई मैले हाफ पे गर्नुपर्ने छ। 25 करोड अस्ति दिएको छु, अब 25 करोड अहिले हुन्छ यहाँ।
साउजी दाइ खुसी क्या फेरि आ मामा ड्रेस पाएर खुसी हो फेरि यता।
म त हेप्पी हो।
कफी
यहीँ हेरौँ ल, 25 होइन 24 करोड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24।
गाइस, यस्तो देख्दाखेरि त साह्रै लोभ लाग्दो रहेछ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। यो करोड झर्छ, झऱ्यो भने लान्छ फेरि यहाँ राख्नुपर्छ पहिले यसरी।
यो कुरा बाहिर नजाओस् है,
नझर्छ भरे फलो गर्छ फेरि यहाँ।
यो कुरा गोप्य नै राखौँला हो मामा।
हस् हजुर, धन्यवाद हजुर।
दाइ अब हाँसिदिनु नि त।
उहाँको लागि त अब केही होइन, यस्तो त कति करोड करोड हुन्छ उहाँको लागि, कस्टमर कति ठोकेको ठोकेको।
पैसा पाए।
थोपा थोपाबाट समुद्र भन्छ होइन त?
समुद्र भन्छ। ल thank you very much हजुर।
हुन्छ, हस्।
अब हामीले यसलाई राख्ने यसो जोडजाल गरौँ है हजुर।
एकदम नजिक।
कालोको लागि यो गर्ने भयौँ होइन हामीले, कालोको लागि यो ट्याक्कै यहाँ राखौँ।
हजुर,
अब
व्हाइटको लागि चाहिँ।
व्हाइटको लागि चाहिँ यो टक्क लाएर।
ल व्हाइटको लागि चाहिँ यो सर्टको अब बटन भन्छ नि कपले,
गाइस, यो चाहिँ कुनै टप होइन, कुनै फुली होइन है, यो चाहिँ सर्टको। सो त्यो लाए पछाडि चाहिँ यस्तो देखिन्छ है त।
यो यस्तो ठ्याक्कै गर त भान्जी, महँगो मोबाइलले मेड इन इटली है। यो मोबाइल पनि फेरि 2 करोड 40 लाखको हो साथीहरू। यो मेड इन इटली यही हो मैले चाहिँ किनेको, यो कालो होइन, एउटा ब्ल्याक कलर अन्त एउटा यहाँ व्हाइटमा छ।
हजुर, एउटा चाहिँ व्हाइट
यहाँ यो बुकलेटै खतरा क्या, यहाँ अब दाग लाग लागि भनेर मलाई डर लागिरहेछ उहाँकोमा। जर्जियो भिटो को चाहिँ अब super 150 S made in Italy रहेछ है।
जर्सी भिटो। हजुर।
यही हो साथी हो ब्रान्ड चाहिँ, त्यो त झुटमुट बोलेको होइन। यो 24-24 करोडको दुइटै हजुर।
मामालाई देखेर मेरो आँखा तिर्मिराएर कहाँ के भन्नु र।
ल एकदम यो लग्जरी। अब हामी एउटा टिकटक बनाउँ ल, पोर्ट्रेट।
ल अब चाहिँ हाम्रो मामा टिकटक बनाउनलाई रेडी हुँदै हुनुहुन्छ। एक समयको अनि मिस्टर के पो थियो मामा?
मिस्टर डेमो विनर हो नि साँच्ची म साथीहरू, विनर है।
मिस्टर डेमो होइन त नि, विनर अनि
कभर फोटोमा म राख्छु फोटो फेसबुकमा
हाम्रो मामा यो उमेरमा त यतिको हुन्छ, अनि उमेरमा त मामा उमेरमा त अनि
हजुर। 2007मा 9 mm पिस्टलको गोल्ड मेडलिस्ट हो म है। 21वटा बटालियन, 800 into 21 बटालियनमा चाहिँ अब म विनर भएको थिएँ।
हजुर।
अन्त मिस्टर डेमो पनि त्यसको चाहिँ विनर हो म साथीहरू है। अब त उमेर पनि अब 40 नागिसक्यो र पनि ह्यान्डसमै छु म होइन। यो चाहिँ ह्यान्डसम चाहिँ फेरि यहाँ अब ब्रान्ड अन त्यो अब हाम्रो दाई हाम्रो फेसन डिजाइनर, उहाँको कारणले चाहिँ यतिको भएँ म र thank you very much भन्न चाहन्छु उहाँलाई। अब दाइसँग म टिकटक बनाउँदैछु र उहाँले दाइको तर्फबाट यो टक्क टाईको सेट है, कफलिन प्लस अब टाईको सेट चाहिँ उहाँले फ्रीमा मलाई गिफ्ट गर्नुभयो। अब यति गरेपछि मैले दाइको लागि टिकटक त बनाउनु पर्ने हुन्छ होइन। यो चाहिँ फेरि घुस खाएको होइन, यो साँचो कुरा, एकदम खुसीको साथ दाइले मलाई दिँदै हुनुहुन्छ, गिफ्ट गर्दै हुनुहुन्छ। Thank you very much brand on दाई अनि उहाँहरूको सम्पूर्ण टिमलाई। र अब हामी टिकटक बनाउनु छौँ साथीहरू। ल साथीहरू, अब हाम्रो बेलायतबाटै आउने होइन कुरियर?
खै त होइन, ब्रिटिस काउन्सिलबाट होला।
ए कुरियर आउँदैछ, भान्जीको कुरियर लिन हामी जाँदैछौँ तिनकुनेमा। अब त्यहाँ गएर के हुन्छ हेरौँ साथीहरू, अनि त्यहाँदेखि चाहिँ हामी घर फर्किन्छौँ। हल्का अब यो हामी न्यू बानेश्वरको सानो भ्यू चाहिँ हामी 0.5मा हजुरहरूलाई देखाउन चाहन्छौँ। यो चाहिँ अहिलेसम्म जिल्ला अदालतको अगाडि हामी जाँदैछौँ। अहिले हामी कुरियर लिनको लागि हाम्रो काठमाडौँ, सुन्दर काठमाडौँ त्यो भाइरल पुल देखाउनेछौँ, जहाँ चाहिँ विदेशी एउटा साथीले भ्लग बनाएर मिलियन भ्यू गएको थियो, एकदम डराउँदै भाग्दै हेलमेट लिएर होइन मान्छे, ओ my God भन्दै कुदेको भिडियो बनाएको थियो उसले। अनि ऊ फेरि पछि भ्लग बनाउन फेरि काठमाडौँ आएको देखेको थिएँ। त्यो भाइरल पुल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हो, यही हो, हो हो हो, यही हो त्यो भाइरल पुल, अगाडि हेर्नु सक्नुहुन्छ। ल देख्दै हुनुहुन्छ तपाईँले यो धोबी खोला पुल, यही धोबी खोला पुलले उसको ज्यान बनाएको थियो साथीहरू, उसको युट्युब चाहिँ भाइरल भएको थियो। यही धोबी खोलाको पुलको अगाडि हो गुटुङटुङ कुदेको थियो हेलमेट बोकेर होइन, उसको चाहिँ त्यो क्यामेरा लिएर कुदेको थियो है, यहीँबाट भाइरल भएको थियो। नयाँ बानेश्वर, नयाँ बानेश्वरबाट हामी पुग्न आँट्यौँ तिनकुने चोकमा।
हामी चाहिँ अलिकति परै गएछौँ, कुरियर अफिस चाहिँ अलिकति अगाडि नै रहेछ होइन।
अब आइपुग्यो हाम्रो
गाइस, मेरो हालत देख्न सक्नुहुन्छ, यहाँनिर दुईटा सुट बोकेर हाम्रो मामाको।
अब हाम्रो भान्जी बेलायत जाँदैछ, बेलायत जानुभन्दा अगाडि त्यति त बोक्नु परिहाल्यो मामाको।
पर्यो पर्यो।
ल आइपुग्यो।
ल यता हामी आइसकेको छौँ, ल बाई बाई।
त्यो मेन गेटदेखि अगाडि पूर्वपट्टिको गेट हो यो। र मैले लिएको यो क्यामेरा लिएको होइन, यो मेरो खतरा ड्रिम फोन लिएको ठाउँ चाहिँ यही हो। अगाडि देख्दै हुन्छ त्यहाँ स्क्रिनमा अगाडि दरबार मल, नामै काफी छ दरबार मल है। दरबारको छेउमा हाम्रो नेपालको राजदरबारको अगाडि भएको दरबार महल, दरबार महलकै छेउमा यो। अब यो आइफोनको यो यसको नामै बिर्सिसकेँ मैले। लु हेर्नु त, अब रजिस्ट्रेड आइफोन सेलर डिस्ट्रिब्युटर यहाँ अगाडि होला। अब त्यहाँ साइडबाट देखिन सक्छ साथीहरू, उयै हो त्यो साइको घडीको लेखेको छ नि ऊ यहाँ हो, यहीँ हो। ऊ इभो स्टोर, ल हेर्नुहोस् ऊ यहाँ इभो स्टोर देखियो भान्जी?
हो, देख्यो देख्यो।
ल यही हो है साथीहरू, यहाँबाट चाहिँ लेखेको ल। यो किन्दाखेरि मैले 46,000को एयरपोर्ट चाहिँ फ्रीमा पाएँ, लकलकै। त्यो चाहिँ फाइदा भयो मलाई। अब बाहिर किनेको भए अलिकति सस्तो पर्थ्यो, अब त्यहाँ चाहिँ मैले लिँदाखेरि हुन त एउटै हो सामान, अलिकति म्यानुफ्याक्चरिङ अब एड्रेस फरक हुनसक्छ होइन, देश फरक हुनसक्छ अब, तर सामान एउटै हो।
हो हो।
यस यस यस।
हामी कता जाने हो मामा?
अब हामी ठमेलको साइड भएर निक्लिनुपर्छ सिधै।
ल
जाउँ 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 जाउँ। अब आयो आयो आयो। यो हामी छिर्दैछौँ अगाडि यो बराई होटल, यो बराई होटल होइन, ऊ त्यो सेराटन होटल त्यो अगाडि देखिएको, यहाँ अगाडि केशर पुस्तकालय, यो राइट केशर पुस्तकालयको राइट साइड त्यो राजधानी विभाग थियो, अहिले अर्कै छ।
कति सेकेन्ड छ हौ?
त्यहाँ चाहिँ हाम्रो नेपाली के भन्छ जुन हाम्रो राष्ट्रिय परिचय पत्र पाउने ठाउँ अहिले हामी ठमेल छिर्दैछौँ। अब हाम्रो लेफ्ट साइड यहाँ क्यासिनो छ, नेपालमा पनि क्यासिनो छ साथीहरू, क्यासिनो फ्री इन्डियातिर चाहिँ हुँदैन क्यासिनो।
बादशाह।
क्यासिनो। अब हामी ठमेल इन्ट्री हान्दैछौँ यहाँ भने हामी जाँदैछौँ अगाडि। अब भित्र पुगेर हामी फेरि खिच्छौँ। हामी अहिलेलाई यहाँ हाम्रो साइडमा हुनुहुन्छ सुरक्षाकर्मीहरू, ट्राफिकहरू भने अगाडि जाँदैछौँ हामी। हेर्न सक्नुहुन्छ एकदमै लग्जरी एरिया काठमाडौँको ठमेल।
यहाँ अब विदेशीहरूको अनुहारहरू यहाँहरूले you can C देख्न सक्नुहुन्छ दाहिनेपट्टि यतै। ल अब छिर्यौँ है हामी, अब ठक्क प्रवेश गऱ्यौँ हामी।
ल
अलगै अलगै महसुस हुन्छ यहाँ छिरेपछि।
राधेजी झिलिमिली। यस्तो हुँदैन।
नेपालमा पनि सिजन अनुसार अब पर्यटकहरू, विदेशी पर्यटकहरू आउने गर्दछन् होइन, चाइनिज, कोरियन, इन्डियन होइन, अब युरोपियन कन्ट्रीबाट अब सिजन अनुसार उहाँहरू आउनुहुन्छ। उहाँहरूको छुट्टी अब कुन बेला हुन्छ भ्याकेसन, त्यही अनुसार मिलाएर आउने भएकोले अब सिजन अनुसार क्या यहाँ। अब हेरौँ आजको दिनमा कति विदेशी नागरिकहरू यो क्यामेरामा कैद हुने भयो होइन। हेरौँ है, यहाँ उहाँहरू पनि विदेशी नागरिक दाहिनेपट्टि म्यानमारतिरको जस्तो छ। उहाँ चाहिँ कहाँको हो अब, साउथ अफ्रिकातिरको हो कि कता हो? ए ल साथीहरू, यहाँ हाम्रो गाइने दाई पनि देखियो। यसरी नै अगाडि बढ्दैछौँ हामी। अगाडि होटल ठमेल सेन्टर, श्री सरा होटल, यो आयो चोक। हामी यहाँबाट अगाडि बढ्दैछौँ। यहाँ चाहिँ माउन्टेन गियर भनेपछि एउटा हिमालमा चढ्नको लागि अस्ति माउन्टेन गियरमा गएर मैले भिडियो चाहिँ बनाइनँ होइन साथीहरू। त्यति बेला मैले एउटा बुट स्कार्फदेखि लिएर क्राम्पनदेखि लिएर माथि टोपीसम्म, चस्मासम्म, अनि आइस एक्स भनेको हिउँ पञ्चरो सबै लाउँदा चाहिँ कतिसम्म चाहिँ एउटा ब्रान्डेड कम्पनीको किन्दा पर्छ भनेको लगभग 4 लाख, 4.5 लाख, 5 लाखसम्मको सामान लाग्ने रहेछ।
है
त्यति लाग्ने रहेछ। जुन कुरा चाहिँ अब हामी सेनामा हुँदाखेरि माउन्टेनिङ अब कोर्स गर्दाखेरि हामीले लगायौँ होइन, हिमाल पनि चढ्यौँ, अनि एकदम गर्व महसुस भयो क्या मलाई।
हो हो
ओहो, त्यत्रो सामान चाहिँ हामीले वान टच अलग अलग कम्पनीको फ्रान्स, इटली होइन, अनि अस्ट्रियाहरूको हुन्छ क्या अलग अलगको, अनि हर सामान अलग अलग देशको हुन्छ। त्यो चिज चाहिँ हामीले लगाएर अब 3 वर्षसम्म अब ड्युटी गरियो होइन, अनि चाहिँ धेरै खुसी लाग्यो। अब यो त एउटा नर्मल मान्छेले त्यो पैसा जुटाउनु निकै निकै गाह्रो हुन्छ।
गाह्रो अमे
अब 4-5 लाख भनेको मामुली कुरा होइन नि त होइन, कमाउनेको लागि मात्रै अब इजी, त्यो सस्तो हो, केही होइन होइन।
हो हो हो
नकमाउने नर्मल व्यक्तिको लागि, आम नागरिकको लागि त त्यो ठुलो कुरो हो नि त। त्यही भएर अब हजुरहरू जो जोहरू सेना पुलिसमा जो भर्ती हुन चाहनुहुन्छ, पुलिसमा त होइन सेनामा चाहिँ त्यो सुविधा पाउँछ है साथीहरू। नेपालमा पनि टक्कै, नेपालमा पनि मनाङ मुस्ताङमा हिमाली कोर्स, हवस कोर्स भन्छ, हाई अल्टिच्युड वारफेयर कोर्स, जसले म गर्ने मौका पाउँछ।
हजुर
सबैले त होइन, बटालियनमा 800 जनामा अब यसो एकजना दुईजना भ्याकेन्सी हुन्छ, त्यही अनुसार त्यति बेला अब गर्ने मौका पाउँछ जसले, उसले चाहिँ त्यो उपभोग गर्न पाउँछ हिमाली लडाकु।
हो।
ल आयौँ हामी यहाँ सोह्रखुट्टे। अब चाहिँ घरमा गएर भेटौँ है साथीहरू। अब सोह्रखुट्टेमा आयौँ हामी।